कोरियाले जग्गा पाउनै हुन्न, केही न केही त लगाइहाल्छ। हेर्नु न मकै कसरी लगाएको छ। हिमद्र चिमाल इल्हिया दियो। आज 5 बजे नै छुट्टी भएर अलिकति बाइक। मर्निङ एभ्री वान, नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु मेरा प्यारा प्यारा साथीहरू, मेरा प्यारा प्यारा मित्रहरूलाई मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। अब म चाहिँ ड्युटी जान लागेको अवस्था छ, झ्याउ लागे पनि। किन आजकल यार साथीहरू 5 बजे नै निन्द्रा खुल्छ, के कारणले गर्दा होला भन्नुहोस् त साथीहरू। उतै कम्पनीमा भेटौँला है त साथीहरू। जिन्दगानी दर्पण छैन, आज छ भोलि छैन, सङ्घर्ष हो जिन्दगानी। साथीहरू आज चाहिँ शनिबारको दिन, धेरै दिनपछि शनिबार हाने आज। अब हान्ने भनेको दुईवटा शनिबार मात्रै हो अबको जस्तो लाग्छ, त्यसपछि हान्दैन। शनिबार आइतबार चिल पारामा बस्ने हो। मैले आज हान्नुको कारण चाहिँ भोलि र पर्सि बिदा छ, त्यही भएर हानिदिएको। ठिक छ, जिन्दगानी दर्पण छ यहाँ, कहिलेकाहीँ काम हान्नुपर्छ। के गर्नु छ र त्यहाँ प्लास्टिक राख्ने, प्याक गर्ने, अनि त्यो डल्लोलाई यता राख्ने। काम त त्यस्तो गाह्रो त छैन, तर थकाइ किन लाग्छ, म दङ पर्छु यार। हिजो अलिकति काटियो नि यहाँ, अब ब्यान्डेज लगाउँछु साथीहरू। यो चाहिँ म तालिम गर्न गएको थिएँ उहाँ गुमीमा, त्यतिखेर दिएको थियो क्या, यस्तो फ्रीमा दिएको थियो, अहिले काम लाग्यो। काट्न त सानो थोरै काटेको, त्यसै वाहियात तरिकाले काटेको। यो लगायो भने अलिकति राहत मिल्छ काम गर्ने बेला। भोक लागिरहेको जस्तो भएको छ, म कफी खान्छु, बिस्कुट पनि लिएर आएको छु, दही पनि लिएर आएको छु। चिल पारामा खाइन्छ साथीहरू। अब यसलाई यसरी लगायौँ भने यो खासमा दुख्न केही दुखे होइन, यो हल्का चरा जस्तो टाइपको मात्रै भयो क्या। साथीहरू बादल लागिरहेको छ, पानी पर्ला जस्तो छ है। आज जाने बेला हैरान हुने भएको यार, फेरि पानी पर्ला जस्तो छ। 비가 나오는데 साथीहरू। आज शनिबार भनेर स्पेसल चाहिँ झोल दिएको छ। के को झोल हो भने चाहिँ यो मुलाको। यो हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ लेउ हो, अन्डा हो, यो साग हो, यो न्युरो हो। चिल पारामा खाइन्छ साथीहरू, झोले तरिकाको छ यो। साथीहरू खाना जस्तो भए पनि बाँच्नको लागि खाइन्छ भन्छु म चाहिँ। जे छ त्यहीमा खुसी हुन चाहन्छु। मलाई स्वादभन्दा पनि शरीरमा इनर्जी चाहिएको हुन्छ। न्याङ न्याङ गर्ने बानी छैन मेरो, मिठो छैन, आज यस्तो भएन, आज उस्तो भएन भनेर खानामा चाहिँ जस्तो हुन्छ खाने हो। मिठो भएको दिन मिठो पनि खाने, जस्तो हुन्छ त्यस्तै खाने, यस्तो भएन उस्तो भएन भनेर भन्न मन लाग्दैन। ए loan, my loan, my loan,
Loan, loan, loan, loan.
सिङ्गु छारे, सिङ्गु छारे।
Hắn kêu một ốc này.
माजा अक इसो इको। फोन माना। छिको मानि पुस्छ। साथीहरू अब ड्युटी सकिन लागिसकेको अवस्था छ। भोलि र पर्सि चाहिँ बिदा छ, आइतबार र सोमबार रातो बिदा छ क्या सोमबार। अब 2 दिन चिल पारामा बसिन्छ साथीहरू। सामानहरू जोडजाड गर्नु छ। ड्युटी सकिसकेको अवस्था छ साथीहरू। अब रुममा जाने हो, चिल पारामा। मार्ट जानु छ, मार्ट गएर सामान ल्याउनु छ। सामान आज मुर्गी बनाउँछु, मुर्गीको झोल खाने हो झोल। बिहानतिर पानी पर्ला जस्तो भएको थियो, फाटेर सही गर्यो। म हिँड्ने बाटो कस्तो छ है हेर्नु है त। फास्टमा बनाउँछु मैले, फास्टमा। ओके। हिमदर चिमाल, हिमदर चिमाल इल्हिया दियो। आज 5 बजे नै छुट्टी भएर अलिकति बाइक बिग्रियो।
जहिले आयो बेला रातो बल्छ कि, किन यस्तो हुन्छ साथीहरू भनिदिनुहोस् त तपाईँहरू। साथीहरू, त्यहाँबाट जति चाँडो आए पनि यहाँ रातो बलिहाल्छ के, त्यही भएर यहाँ कुर्न पर्छ। त्यही भएर बिस्तारै आउने, आउन त त्यो पनि ढप्टारमा आइहालिन्छ। मलाई कण्ठ भइसक्यो, त्यहाँ चाहिँ बत्ती बल्यो भने यहाँ पनि बत्ती बल्छ क्या। आज शनिबार भएर गाडी नै छैन धेरै, पुरै बाटो खाली छ साथीहरू। साथीहरू, ठाउँ ठाउँमा बाइक किन देख्नुभयो, थाहा पाउनुभयो? यो बाइक रोकेर यहाँ यिनीहरू माछा मार्न जान्छन् क्या, खोला नजिक छ नि त। भियतनामीहरू धेरै जस्तो माछा यतै मार्छन्। जहिले म जाममा पर्छु यार, रातो बलिहाल्छ। भोटेनहरू पनि हेलमेट नलाएर हिँड्छन् यसरी। बुढाबुढीहरू आफ्नो सामान आफै बोक्छन् के, आफ्नो लागि आफ्नो सामान आफै बोक्छन्। जिन्दगानी दर्पण छाया, आज छ भोलि छैन। ठ्याक्कै 15 मिनटमा आइपुग्दो रहेछ हाइवेमा, त्यही पनि ट्राफिक जाम भए पनि। साथीहरू, अब खानासाना पकाउनु पर्छ जिन्दगानी दर्पण छायामा, के गर्ने, आफैले पकाउनु पर्छ।
थक गए भाइ। सिक्स प्याक त निकालेर छोड्छु। हिम्मत चाहिँ हार्नु भएन नि साथीहरू, अरू चिज हारे पनि। म चाहिँ मार्ट जाँदैछु। मार्ट नजिक भएको कारणले गर्दा चाहिँ बाइक यहीँ राखेर जाँदै गरेको अवस्था छ साथीहरू। घाम अझै लागेको छ। आज 5 बजेकै आएको भएर प्लास्टिक हातमै समातेर जाँदैछु। कम्पनीमा प्लास्टिक बन्छ, किन किन्ने भन्ने मेरो सिद्धान्त। मासु ल्याउनु छ अनि थोडा बहुत तरकारी। तरकारी त पकाउनै झ्याउ लाग्छ, कहिले काहीँ पकाउने। लिएर आएर अनि मस्तले भुटेर आज खानुपर्छ। धेरै महिनापछि होला म चाहिँ अब भोलि र पर्सि चाहिँ जाँदिनँ दादाकोमा, किनभने दादाको पनि ड्युटी छ, मेरो पनि यहाँ घरमा अलिअलि सामानहरू जोड्न पर्ने थियो, केही छैन कि, खाली छ पुरै। कोरियाले जग्गा पाउनै हुन्न, केही न केही त लगाइहाल्छ। हेर्नु न मकै कसरी लगाएको छ, जग्गाको सदुपयोग गर्छ। नेपालमा अहिले धेरैजसो ठाउँ त बाँझै भएको छ, घरमा आफूले खेती गर्दैनन्, किनेर खाने बानी परेका छन्, अनि कहाँबाट हुन्छ। मार्ट आइसकेको अवस्था छ साथीहरू। हेर्नुहोस्, एउटा मकैले चाहिँ 700 रुपियाँको, 7500। मुला। साथीहरू, सामान लिएर आइयो, पैसा त्यो क्यास पैसालाई तल लगाऊँ भनेर क्यास लिएर आएको। लास्टै ल्याङ हुने कि यो क्यास पैसा दियो भने यो छिल्लर दिन्छ, छिल्लर पनि यो काम नलाग्ने छिल्लर। हेर्नु है त, यो चाहिँ 10 रुपियाँ होइन, 10 रुपियाँ चाहिँ कति हुन्छ भन्नु त? 10 रुपियाँ भनेको 1 रुपियाँ के काम, 1 रुपियाँ पनि होइन, 1 रुपियाँ होला। यो प्योर सुन्तला रहेछ क्या, नत्र सुन्तला महँगो पर्दैन, 5-6 हजार मात्रै पर्छ भनेको 8000 परेको। यसको मूल्य चाहिँ 8000 रहेछ क्या। दैलेखमा खाए जस्तो सुन्तला छ यार, लास्टै मिठो। अब कुखुरा काट्छु, पकाउँछु। एक जमाना थियो कि यो ओखर के तिहारको दिन के फुटालेर खाने के। तपाईँले आँखा लगाउने काम चाहिँ नगर्नु होला है मलाई, कहिलेकाहीँ मेरो समस्या आउन सक्छ तपाईँहरूले आँखा लगाएर यसले के के खाछ भनेर। त्यही भएर खाएको धेरै बनाउनु मैले भिडियो बनाउने भ्लगर भएर मैले सबै गरिरहेको छु। तपाईँले के नाटक गरेछ भने नभन्नु होला है त। राम्रो खालको स्टेम आउनु पर्ने छ साथीहरू। मेरो कटाइ कस्तो भयो? मलाई सबभन्दा झ्याउ लाग्ने यो काट्न झ्याउ लाग्छ यार, खान त मिठो हुन्छ तर मैले साथीहरू मासु चाहिँ छोड्छु पछि चाहिँ, अहिले चाहिँ खाम होइन, बनाउन झ्याउ लाग्छ, अरू चाहिँ मिठो हुन्न नि त। आजकल के पो भएको के साथीहरू यार, घर मिलिराखेन, बिग्रिराख। यो किन हाल्यो भन्नु होला, फोहोर हुन्न, म सफा गरी खान्छु। गाजर खाइदिए मैले हाल्दैन होला, गुलियो हुन्छ कि जस्तो माने गाजर हालेर, बरु मुला हाल्दा ठिक हुन्छ। साथीहरू, मम्मीले भनेको एउटा शब्द याद आउँछ कि अहिले, एक मिनेट पनि थचक्क बस्न पाएको छैन, काम गरे गरे गरेछु भन्नुहुन्थ्यो, त्यस्तै भइरह मलाई पनि। गएर सामान लिएर आएँ, एकछिन बस्न पाइएको छैन, यहाँ गरेको छ गरेको छ गरेको छ, पकाएको छ, यहाँ झोले राम बनाइसकेको छ साथीहरू। एक्लो ज्यानलाई अब कति पुग्छ। तपाईँहरू खाना खान आउनु है त, welcome छ।
मेरो भान्सामा पाक्दैछ, भात पनि पाकिसक्यो। चट्ट लाएर खाने, एकछिन बस्न पाइएको छैन मलाई। फेरि यो भ्याइएसकेपछि मात्रै बस्न मन लाग्छ कि सब कामहरू भ्याइयो भने। देख्दै खाउँ खाउँ जस्तो भएको छ होइन साथीहरू? वन हो घाम छाया। साथीहरू, अब खानासाना खान्छु म। लास्टै थकित ज्यान, भोक पनि लागिरहेको छ। चिल पारामा खाना खाने हो। कति मिठो छ भनेर चाख्ने भन्ने आफै हो, खाने पनि आफै। यस्तो मिठो लाग्छ कि आफैले पकाएको भएर होला, स्वादिष्ट पनि भयो। किटक्याट खाएको देखेर मलाई चाहिँ खान मन लाग्यो। त्यस्तो तपाईँहरूलाई हुन्छ कि नै? अब फेरि जान्छु म, 9 बज्न लागेको छ, गएर पसल खुल्ला हुन्छ, पसलमा गएर किटक्याट खान्छु। खान मन लागिहाल्यो त के गर्ने होइन साथीहरू? केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। म मार्ट जाँदैछु साथीहरू। हेर्नु, यो रोडमा पनि फरक फरक कलरको लगाएको छ, कस्तो रमाइलो। मलाई चाहिएको किटक्याट कहाँ छ त यार? भेटाउँ त भेटाएँ, किटक्याटै खाऊँ भनेको त यार। यो रहेछ त यार, कहाँ लैजाने त किटक्याट खाऊँ भनेको। भेट्यो किटक्याट, खान्छु ल साथीहरू, नरिसाउनु है साथीहरू। अब तपाईँहरूलाई पनि यो भिडियो हेरेर फेरि खान मन लाग्छ होला। कम्पनीले पैसा दिन्छ अरे क्या पछि, 3-4 वर्षपछि। समयले कसैलाई रोक्दैन साथीहरू, सपना समय आफ्नो गतिमा चलिरहेको छ। जस्तो मुमेन्टलाई पनि इन्जोय गरेर बस्नुहोस्। जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्नुहोस् र जीवन यात्रा हो। गुड नाइट, भोलि फेरि भेटौँला अर्को ब्लगमा।